ती कला होइन, यो ललित हात उठाएर देखा त, सितेकी पितेकी छोरीलाई हात उठाएर देखा।
आज उसको आज मैले ज्यान बचाएको छु त्यसमा।
एउटा एउटा बाइक इन्टरभ्यू गर्न लागेको थिएँ होइन, यस्तो बाइकहरू एसेप्रे नगर। स्विच गर्दा गर्दा पानी पर्यो फेरि। Aunty congratulation to me because मेरो चाहिँ टिकटकमा फाइनली 10K पुगिसकेको छ होइन। मैले सबैलाई सिट मिलाइदिएँ, लास्टमा मलाई सिट नमिलिरहेको क्या। यहाँ चाहिँ यस्तो बित्ति मुसलधारे पानी परिसक्यो, देख्न सक्नुहुन्छ।
हाम्रो अनुषाको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
So hello and good morning everyone, welcome back to our channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियोको साथमा। अनि अहिले चाहिँ भइसक्यो बिहानको 5:15 र हामी चाहिँ जान लागेको छ सुटिङ। आज चाहिँ म र रिता मात्रै जान लागेको छ साथीहरू, because हाम्रो मम्मी हाम्रो भाइ बहिनी चाहिँ सबैजना मामा घर गएको छ, त्यही भएर म र रिता मात्रै सुटिङ जान लागेको छ। आज चाहिँ सुमनको सुटिङ छैन, हिजो उसको थियो, मेरो थिएन, आज फेरि मेरो छ, उसको छैन। आज तिजको सँग छ अरे साथीहरू। आज पनि यो चाहिँ मेरो सेकेन्ड तिजको सुटिङ हो, अस्ति चाहिँ फर्स्ट भइहाल्यो। त्यो भ्लग चाहिँ अपलोड गरिसकेँ, हेर्न सक्नुहुन्छ। त्यो साथीहरू अब लोकेसन चाहिँ एक्ज्याक्टली थाहा छैन अब कहाँ हुन्छ। अनि अहिले चाहिँ जाँदैछ हामी बागबजार, त्यहाँबाट जानुपर्ने हुन्छ। यहाँ चाहिँ फेरि बस पाउन अलिक मुस्किल छ, त्यही भएर हेरौँ बस पाइन्छ कि पाइँदैन। म चाहिँ हजुरलाई ठ्याक्कै लोकेसनमा गएर देखाउँछु साथीहरू, because अब हतार हतार हुन्छ नि त, त्यहाँबाट बागबजार गयो भ्लगै गर्नु पर्दैन, हतार हतार गाडीमा चढ्दा सिट पाउँदैन, बस्नु पऱ्यो अनि जानुपर्छ नि त। त्यही भएर लोकेसन कहाँ एक्ज्याक्टली त्यहीँ गएर देखाउँछु साथीहरू। स्टे ट्युन हेर्दै गर्नु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। गाइज हामी चाहिँ फाइनली यहाँ लोकेसनमा पुगिसक्यौँ। हाम्रो लोकेसन चाहिँ गुन्दु रहेको रहेछ।
यता फेरि सुरु भयो।
यस्तो सिट नपाएर त्यहाँ भ्लग गर्छु भनेको गर्ने मन लागेन कि, सिटै पाएन भुइँमा, त्यो लुगामाथि यस्तरी परेर सुतेर भुसुक्कै निदाइन्छु म त। अब चाहिँ हामी यहाँ मेकअप गर्नुपर्ने हुन्छ साथीहरू। भोक लाग्थ्यो, हामीले समोसा ल्याएको थियो, समोसा खाने टिप न भाँडै झिक्न, त्यो कुनै झिक बट्टै झिक भन्दैछु, प्लास्टिकै छैन यार, म त ल्याउँदिनँ कहिले पनि। यिनीहरू चाहिँ बिहान बिहान समोसा खानु लाग्छन् साथीहरू, त्यही भएर मोटा रहेछ सीमा। खोइ आशा पनि छ होइन? ए हो हो ओ तातै छ त यार मेरो त। ए समोसा खानुपर्ने हुन्छ गाइस। यहाँ चाहिँ हेर्नु न पानी पर्दैछ कि, लोकेसन चाहिँ यहीँ रहेको छ गुन्दु, पानी पर्दैछ। खोइ आज चाहिँ के हुन्छ थाहा छैन। गाइस आजको हाम्रो मोडल चाहिँ हाम्रो दिपा दिदी हुनुहुन्छ र हाम्रो दिदीको चाहिँ रिहर्सल हुँदैछ। अनि हाम्रो कोरियो चाहिँ हाम्रो विशाल दाईको, ए विशाल रे मुकेश दाईको। तर हाम्रो गाइजहरू चाहिँ त्यो यहाँ शीतलमा पाउँछ भन्दा आएको रे घाममै परेछ साथीहरू। ए सीमा कस्तो दामी देखिरहेको कि, रिता त काली देखिरहेको छ रिता आन्टी लभर। साथीहरू अब फेरि हाम्रो टेक स्टार्ट हुन गइरहेछ।
आन्टी के हो?
सो गाइज हामीले चाहिँ लगभग 2-3 टेक सकेर हाम्रो यो ठाउँबाट अनि हामी चाहिँ अर्को लोकेसन भन्दा नि यहीँ तलपट्टि जान लागेको छौँ। अनि हाम्रो ड्रेस चाहिँ यहीँ थियो, त्यही भएर म चाहिँ ड्रेस राख्न गइरहेको छु साथीहरू। मैले चाहिँ गाइज खाजा खाएकोहरू केही पनि देखाएन, because यस्तो गर्मी भएको थियो, ढिला भएको थियो नि त। मैले त त्यहाँ मेरो फर्स्ट सिटमै राख्थेँ, त्यहीँ राख्दा पनि जा अहिले मिलाउँला नि होइन। अनि अहिले भुइँमा त बसेर जानु होला अहिले पनि यार। गाइज म त भुइँमा बसेर आएको नि, कस्तो म एक्लै के सिट नभएर।
ए जानु काली चाहिँ उतै बस्यो सिटमा।
अँ पाएँ नि सिट, त्यसले सिट वरे, मैले सबैलाई सिट मिलाइदिएँ, लास्टमा मलाई सिट नमिलिरहेको क्या, यस्तो दिमाग खराब। गाइज आज हाम्रो ड्रेस एकदम कुल कुल रहेको छ, नपोल्नेवाला होइन। अब यहाँ हाम्रो सुट हुनेवाला छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो 2-3 टेक चाहिँ सकिसक्यो। हाम्रो म्याम अब फेरि हाम्रो पनि यहाँ ओहो आऊ वाउ कस्तो दामी देखिरहेछ। हामी चाहिँ अहिले अर्को लोकेसनमा आइसकेका छौँ। हामी चाहिँ अघि नै चाहिँ पारि त्यो मन्दिरमा थियौँ, देख्न सक्नुहुन्छ। मेरोले त्यति फोकस गर्न सकेन, त्यहाँ थियौँ। अनि अहिले चाहिँ हामी यो लोकेसनमा आइसकेको छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ ड्रेस चेन्ज भइसक्यो साथीहरू। ड्रेस यो रहेको छ जामा जस्तो देख्न सक्नुहुन्छ, तर जामामा चाहिँ यो चोलो लाउनु पर्छ अरे कि कस्तो, यो चाहिँ मलाई अलिक चित्त बुझेन।
Because यस्तो गर्मी छ नि त, तर यो लुगा शीतलै छ, तर चोलो लगायो भने झन् गर्मी हुन्छ नि त, बरु त्यो नाच्यो भने राम्रो हुन्थ्यो नि त होइन। अनि गाइज हाम्रो चाहिँ तिनवटा ड्रेस छ अरे, अब दुईवटा चाहिँ अब एउटा अहिले साडी देखिसक्नु भयो, साडी हो होइन यो। अब अर्को के छ त्यो पछि म भन्छु, because हामीले नै हेरेको छैन। अनि एउटा चाहिँ हामीलाई कुर्ता सुरुवाल ल्याऊ भन्नुभएको थियो, त्यो चाहिँ खोइ थाहा हुन्छ लाउँछ कि लाउँदैन थाहा छैन। त्यो साथीहरू टेक चाहिँ धेरै हुन लागेको छैन, मैले क्लिप पनि खासै गरेको छैन, because एक टेक गऱ्यो सके भयो, फेरि गरेँ सके भएछ कि छिटो छिटो भइरहेछ, सकेसम्म छिटै गर्ने भन्ने कोसिस छ हाम्रो। अनि अरू केटीहरू चाहिँ यहाँ गाडीभित्र लुगा फेर्दैछन्, हामी चाहिँ म चाहिँ फटाफट फेरेर आएको, यहीँबाट फेरेर आएको मैले चाहिँ। यहाँ चाहिँ कस्तो राम्रो छ कि साथीहरू, भ्युजहरू पनि हेर्नु न, भ्यूहरू जहिले म चाहिँ होइन मेरो भ्यू के अरे मेरो त्यो उमा तपाईँले कति नोटिस गर्नुहुन्छ होइन, म चाहिँ जहिले भ्युज भन्छु कि त्यो भ्युज भनेको त त्यो टिकटकमा आउने भ्युज अनि त्यो फेसबुकमा आउने भ्युज त्यस्तो हुन्छ नि त होइन, यसलाई त भ्यू भन्छ नि त होइन, यसरी भ्यू भन्छ नि त। म चाहिँ हेर्नु गाइज भ्युज, हेर्नु गाइज भ्युज, जहिले भ्युज भ्युज भन्छु, तर भ्यू हो कि खासमा, म सुधार्छु भन्छु जहिले, कस्तो राम्रो भ्युज। अनि साथीहरू कङ्ग्रेचुलेसन टु मी, because मेरो चाहिँ टिकटकमा फाइनली 10K पुगिसकेको छ होइन। अनि मलाई प्लिज टिकटकमा फलो पनि गरिदिनु होला भन्न चाहन्छु मेरो युट्युबको साथीहरूले। मेरो टिकटकको नेम चाहिँ अन्जु परियार छ, 10K पुगेको छ, त्यसमा गएर फलो गर्नु होला। त्यसमा चाहिँ मैले रिल्सहरू राख्ने गर्छु, आफ्नै सुटिङमा आएको डान्सहरूको भिडियोहरू अनि आफ्नै भोइसहरूमा पनि समटाइम्स त्यस्तै बनाउने गर्छु, हेरिदिनु होला भन्न चाहन्छु। त्यही हो साथीहरू, अब हाम्रो सुटिङ चाहिँ एकछिनमा स्टार्ट हुन्छ, त्यसपछि म देखाउने छु कता स्टार्ट हुन्छ भन्ने कुरा। अहिले चाहिँ हामी यहीँ छौँ लोकेसनमै। गाइज अहिले चाहिँ बजिसकेको छ दिउँसोको 1:30 र हामी चाहिँ यहाँ सुटिङमै छौँ। यस्तो हामी चाहिँ ड्रेस लाएर बसेको चाहिँ 1 घन्टा हुन लागिसक्यो लगभग। लोकेसन यता चेन्ज गरेर आएको, लोकेसन चेन्ज गरेर आएको गाइज, सुटिङै भएको छैन। अनि हाम्रो चाहिँ भएको छैन, लिडहरूको चाहिँ भइरहेछ होला। अचानक हेर्नु न फेरि यहाँ पानी पर्छ कि, यस्तो पानी पऱ्यो। अब सबजना बस्न बसिरहेको छ गाइज, मेरो त सिटै छैन। म बिहान तपाईँहरूलाई भनेँ कि अघि नै म भुइँमा बसिरहेको, अहिले चाहिँ यहाँ सिटमा बसिरहेको छु। अहिले फेरि एकछिनमा कोही आएर बस्यो भने म भुइँमा बस्नुपर्ने हुन्छ। फर्स्ट टाइम होला मैले गाडीमा यसरी सिटमा परेर भुइँमा बसिरहेको, कस्तो झ्याउ लागिरहेको। त्यही हो साथीहरू, अब कतिखेर सुट हुन्छ कतिखेर सकिन्छ, दिमाग खराब हुन्छ, पानी परेपछि ल्याङ हुन्छ फेरि, त्यही त। गाइज यहाँ चाहिँ यस्तो बित्तिकै मुसलधारे पानी परिसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो खाना खाने बेला भएको छ,
रेसिपी देखाइदेऊ न। उसलाई मन पर्ने थियो त्यहाँ दिइहाल्छ।
हेलो गाइस, फाइनल्ली ल काका फाइनल्ली हजुरतिर हो।
खाना आएको छ। ए थाले नझिकेन म चाहिँ।
भयो
ओ my God, खाना थपिदिनु।
सन्जु के ल्याऊ? के थियो?
अब धेरै हुन्छ क्या, थोरै बरु थप्छु नफाल्ने। अलि धेरै। पुग्यो।
भयो।
मैले दाल हाल्दैन। अरे गाइस यहाँ चाहिँ एउटै हात छ, त्यही भएर चाहिँ म सीमा हाल्छु।
हात त दुइटै छ।
रेसिपिजहरू
त्यो नखाने, म दाल मात्र नखाने, तिनीहरू दाल मात्र खान्छु।
के खान्छ? तितो करेला
काँक्रो चाहिँ खान्छु। नै त्यो नखाने, काँक्रो खाने।
चिकन हालिसक्यो भाइ।
म चिकन मात्रै खान्छु।
उसलाई मासु दाल नखाने, दालले सराप सराप।
भिडियो खिचेछन् काका, भलमासु साह्रै हालिदिनुहोस्।
अझ हालिदिनु झोल थोरै, झोल मात्रै। Thank you. अरू छैन है, कहाँ बस्ने के त्यो भन्दा नि।
यो टेस्ट गर्नु कस्तो भएको
यो कसको मोबाइल भिज्दैन।
मेरो हो कि
गाइस यहाँ चाहिँ यो सिस्नो, ए सिस्नो के हो यो? सिस्नो हो यो, के हो त यो?
कहाँ सिस्नुहुन्छ यो? के अरे मुन्टा फर्सीको मुन्टा
फर्सीको मुन्टा, तिते करेला, कस्तो दामी अचार देखेको रहेछ, तर मलाई चाहिँ मन नपर्ने भएर चाहिँ मैले खाइनँ साथीहरू। हामी चाहिँ बस्ने ठाउँ छैन, यहाँ सबैजना बसेर खाना खाइसक्नु भयो। So finally guys after 1 2 3 hours पछि हाम्रो चाहिँ सुट स्टार्ट हुन गइरहेको छ। हाम्रो केटीहरूको लुगा चाहिँ यस्तो छ कि जामा जस्तो छ कि, जामामा चाहिँ चोलो छ, फेरि गाह्रो छ हामीलाई। कहाँ रिता? रिता अलिक कराउँछ। Hello, welcome to my vlog. ए साथीहरू, हाम्रो केटीहरूको लुगा चाहिँ यस्तो छ कि जामा जस्तो छ, अनि जामामाथि यो ब्लाउज छ, ए चोलो। अब यहाँ सुटिना पानीमा नाच्नुपर्छ, टक्लङ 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 पारेर। पानी पर्दा मोबाइल चाहिँ कहाँ राख्ने भनेर टेन्सन भयो। सीमा तिम्रो मोबाइल कहाँ राख्यौ?
हाम्रो होइन रे त, हातको मात्र हो रे।
हाम्रो होइन रे,
हेलो गाइस, यो बहिनीको भिडियो हेरेर उसलाई भाइरल बनाइदिनु, अनि त्यसपछि सब्सक्राइब पनि धेरै 1 लाख बढी बनाइदिनु होला।
ए हो र। ओ
यस्तो मासुम भएर भनेखेरि
दिलले भनेको लागोस् गाइज। ओइ म उतै थिएँ के, तिमीलाई तान्दा झन् म साथ त गएँ यार।
खुब सिधै थिएँ, अहिले सिधै थियो।
हो कि म उतै भएको थिएँ।
मैले आज उसको आज मैले ज्यान बचाएको छु, त्यसमा मलाई सरकारले केही इनाम दिनु पर्यो।
अनि हाम्रो आजको ओ my God, यही हो साथीहरू, हाम्रो चाहिँ लोकेसन देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ माथि दुई टेक लियौँ हामीले। अब त्यसपछि हामी फेरि अरू तलतिर आइसकेको छौँ। हाम्रो यो लोकेसन चाहिँ देख्न सक्नुहुन्छ, कस्तो दामी दामी देखिरहेछ हाम्रो केटीहरू चाहिँ। कसरी यहाँ चाहिँ घाम छ यार गाइस, यस्तो विधि हिलो छ क्या, हिलोमा नाचेर खुट्टा यस्तो भइसक्यो, चप्पल यो हातमा बोकेर हिँड्नु परिरह, झ्याउ भइसक्यो। घरि घाम घरि पानी, दिमाग खराब।
ए भगवान नदेऊ झन् म ऊ जो जो देखाउँछ उतै उतै
ओ my God, यसलाई चाहिँ नदेखाउने ल साथीहरू, नहेरिदिनु है तपाईँहरू, उसलाई देखाउनु बेला हाँचीमा गरिदिनु होला प्लिज। साथीहरू अहिले चाहिँ बजिसक्यो 5:45, त्यही गर्ने अब।
यो चाहिँ पहिला मम्मीको हो, मम्मीको माला यही लगाएर गइदिउँ घर है। सेफ्टी म तलपट्टि पानी छैन जानु।
अनि अब चाहिँ हामी यहाँ अर्को टेक लिन आएको छौँ अर्को ठाउँमा। हाम्रो चाहिँ लोकेसन चाहिँ अहिले चाहिँ उहाँ पारी थियो, अब यहाँ वारी, अघि नै फेरि कता थियो कता खै मैले त बिर्सेँ। हामी चाहिँ कुर्ता सुरुवाल रहेको छ साथीहरू, सबजना हेर्न सक्नुहुन्छ कुर्ता सुरुवाल लाएर कस्तो दामी देखिरहेछन् सबजना, कस्तो राम्रो देखिरहेछन्। यहाँ रिहर्सल हुँदैछ। अब गाइज हाम्रो सुटिङ चाहिँ लगभग सकिन आँटिसक्यो भन्दै हुनुहुन्छ, 2-3 टेकपछि सक्यो हामी घर जाने हो। दाइ कराउनु लाउनु भएको अघि नै यस्तरी मस्तले। यहाँबाट भ्यू चाहिँ हामी गाइज त्यस हिँड्नु चाहिँ परेन, गाडीमा यतादेखि उता कुद्ने, उतादेखि उता कुद्ने, उतादेखि उता कुद्ने चाहिँ भइरहेछ, रमाइलो भइरहेछ। स्विच गर्दा गर्दा पानी पऱ्यो फेरि। My God, भिज्यो कि फेरि पानी पऱ्यो भनेको, फटाफट गरेर सकाएर घर जाऊँ भनेको फेरि पानी पानी आयो, दिमाग खराब भइसक्यो। ल मित्र चाहिँ my God. So guys हाम्रो फेरि पनि रिहर्सल हुन लागेको छ, लगभग 7 बजिसक्यो। पानी परेर चाहिँ हामी यहाँ गाडीभित्रै बन्द भएर बसेको थियौँ, अब चाहिँ हाम्रो हुनेवाला भएको छ। यहाँ सबजना केटीहरू आइसकेको छ, देख्न सक्नुहुन्छ। हेर्नु न यहाँ पानीले यस्तो भएको छ कि हालत, यस्तो बाटो बिग्रियो। अब फेरि हुन्छ आमामा, फेरि यो आफ्नै कुर्ता हो नि त, अलिकति माया लाग्छ क्या, यस्तो फोहोर लाग्छ भनेर हिलो मैले मेरो फेरि कुर्ता सेतो स्टिक, त्यही भएर झ्याउ लाग्छ।
हेलो नमस्ते एभ्रिवान, हाम्रो अनुषाको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
साथीहरू हामी चाहिँ अब त्यो चिया खाने पाला आएको छ, एकदम चिसो भइरहेछ, त्यसैले चिया त्यहाँ चाहिँ हाम्रो केटीहरू रिहर्सल, ए सबजना चिया पो खाँदै रहेछन्। थोरै है दाइ, बो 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 यस्तो पातलो छ चिया हेर्नु कि
हाल्न नपाई भो भो भन्छ केटी।
भो भन्नु।
यहाँ के हो?
आइमा मेरो नाकमा भर्खर नटी लाग्यो।
ल गाइजहरू, हामी त राम्रो चिया खान लागेको यी यस्तो
उसले हो साथीहरू मलाई यस्तो चोट पुऱ्याएको। दुधको चिया
हालिदिनुहोस् न अलि धेरै।
दुईटा कप लिएर नभए
धन्यवाद। अब म पहिला म चाख्छु ल, कस्तो रहेछ ल।
के गर्छु?
म चाख्छु चिया। आहा, अति मिठो,
वा
अति सुन्दर।
अब कस्तो सातो गयो मा कसम,
मेरो ब्याग कहाँ पुग्यो होला?
खस्यो होला तलतिर ब्याग। जिब्रो फेरि पोल्यो यार, छ्या। बिहान जिब्रो चिया पोलेर तरकारीको स्वाद पातिन साथीहरू, फेरि जिब्रो पोल्यो भने ए दिमाग खराब। ओ my God, त्यहाँ हुँदैछ साथीहरू, राति भइसक्यो। खासमा यो हाम्रो भन्नुपर्दा खासमा यो हाम्रो 5 बजे सकिने सुट हो क्या साथीहरू। 3-4 घन्टा त पानी परेर हामी गाडीमै सुत्यौँ बस्यौँ, कहाँबाट हुन्छ अनि। हाम्रो दिपा दिदी चाहिँ यति खतरा गरिदिनुहुन्छ कि टेक मजाले 2-3 टेकै मजाले गरिदिइहाल्छ, छिटो छिटो त्यो भएर सकिन लागेको थियो। दिपा पनि झटक लाग्दो, अल्छी नलाग्ने पारेको छ, के गर्नु त अब, पानीले धोका दिन्छ जहिले पनि।
एक टेक देखाइदिनु न एकचोटि। एक टेक
ल दुईटा चिम्पान्जीहरू चाहिँ के गरिरहेछन्, बाँदरको चल्लाहरू चाहिँ पुरै।
एकछिन एकछिन यता हेर। ओइ यता हेर।
खान मलाई तयार छु, मेरो छोरी मिल्यो कि मिलेन?
मलाई तयार छु। सुस्मिता ढुङ्गालाई
खान मलाई तयार छु। सीता के के छ के भन्नु कन्ठे थियो यार।
सुस्मिताकी छोरी लली सिन्हालाई ए ललिता के भन्छ हात उठाउने होइन।
ललिता चर्ती कला होइन, खान मलाई तयार छु। चर्ती कला होइन, यो ललित सिन्हालाई हात उठाएर देखा त, सितेकी पितेकी छोरीलाई हात उठाएर देखा। उयो त के चर्ती कला देखाउँदैछ? चर्ती कला होइन, चाह्यो भने तेरो घर आफ्नो असली रूपमा आइज।
अब त त्यो अघि भने जस्तो आउनु पर्यो नि।
मेरा पनि आँखामा थिए धेरै सवाल नि। अनि कसले कमेन्टमा के पुलिङ्ग स्त्रीलिङ्ग
लतालिङ्ग।
धनगढीको चुरोट धनगढीको चुरोट कञ्चनपुरको सलाई, धनगढीको चुरोट कञ्चनपुरको सलाई।
ए भन्नुहुन्छ
धनगढीको चुरोट कञ्चनपुरको सलाई, तर यस्तै गरेको छु कि यस्तै धनगढीको चुरोट कञ्चनपुरको सलाई, ए मेरो प्यारो बुढा भेट्दा आऊ न मलाई। अनि कमेन्टमा क्या धनगढीको चुरोट कञ्चनपुरको सलाई निको बिबी ती रौ फाल न गर्न आयो मलाई।
नाइस नाइस।
निको बेबी तिम्रो त्यो रौ फाल न गर्न आयो मलाई। कमेन्ट
कसरी कसरी छिटो भन्नु न।
ए मलाई यस्तो हाँसो लाग्छ त्यो कमेन्ट गर्ने मान्छे उस्तै हुन्छ नि, खतरा हुन्छ।
कमेन्ट गर्ने। सो गाइस अहिले चाहिँ भइसक्यो 8, अनि हाम्रो चाहिँ सुटिङ सकिसक्यो। त्यही भएर हामी चाहिँ घर फर्किँदैछौँ। बस हिँडिसक्यौँ, प्याकअप भइसक्यो।
प्याकअप भइसक्यो सबै, तर आजको पानीले हिलै हिलो भयो, लुगा खराब भइसक्यो।
हिलो हिलो, त्यही भएर प्याकअप पनि देखाउन पाएन होइन। हिलो हिलो भइसक्यो, आफ्नै लुगा पनि खराब भइसक्यो साथीहरू। अब हामी चाहिँ यही लुगा लाएर जानु लाग्यो। तिमीले फेरि चेन्ज गरे हो?
मैले चेन्ज गरेँ, मैले कुर्ता मात्रै लगाएको थियो।
म चाहिँ लाएर ए चेन्ज गरेर हामी चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ सिधा बागबजार। 8 बजिसक्यो। 8 बजेपछि चाहिँ हाम्रो के रुल्स छ भन्दाखेरि इनड्राइभ गर्नुपर्ने हुन्छ 8 बजिसकेपछि। अब इनड्राइभ गर्नुपर्छ, जानुपर्छ साथीहरू। म चाहिँ इनड्राइभ बागबजार गएर देखाउँछु, अब सुतेर जान्छु। सो गाइज हामी चाहिँ फाइनली पुगिसक्यौँ यहाँ बागबजार। यहाँ पानी परेर जस्तो झ्याउ भइरहेछ। अनि हाम्रो चाहिँ अब एकजनालाई 250 280सम्म गर्दा नि आएन कि बाइकमा इनड्राइभ होइन। त्यही भएर रिता र म सँगै जाने भएर हामी चाहिँ ट्याक्सी, त्यही भएर चाहिँ हामीले ट्याक्सी गरेको साथीहरू। अब ट्याक्सी गरेको ट्याक्सीमा जानुपर्ने हुन्छ। ट्याक्सी आज पानी परेर पनि होला होइन, सबैजना भाउ खाएर आएन यस्तै गर्छन् क्या, त्यही भएर रिस उठ्छ मलाई। त्यही भएर रिस उठेर के हुनु भने अब हामी जानै पर्ने ट्याक्सी आएर अब त्यसमा जानुपर्ने हुन्छ साथीहरू।
मरे क्या हो, त्यही बसिरहेको किन एक्सेप्ट गर्यो, क्यान्सल गर्नु त त्यो आउँदै
तिमीहरूको आयो? टाढा भएर हो कि के हो? यहाँ सबजना दुई चारजना गरिसक्यो, अरू चाहिँ बाँकी छ साथीहरू।
यसरी के एक्सेप्ट गर्छ होइन सुरुमा, अन्त चाहिँ मलाई क्यान्सल गर्दैन ल के राखिन्छ त हेर न, मैले अर्को स्पिकिङ गरिरहेको थिएँ, त्यही बेलामा ठ्याक्क झुकेर थिचिहालेँ कि त्यसरी।
त्यस्तै भन्छ त नि।
पठाउवालाहरू प्लिज, पठाउवालाहरूले हेर्दै हेर्नु छ भने त्यसरी हामीलाई दुःख नदिनु होला।
अनि
हाम्रो मोबाइल ह्याङ हुन्छ उसै त आइफोन होइन नि त।
गाइज हाम्रो चाहिँ आइसक्यो इनड्राइभ र हामी चाहिँ जाँदैछौँ अब घर। हामीले चाहिँ बाइक एउटा एउटा बाइक इनड्राइभ गर्न लागेको थियो होइन। यस्तो बाइकहरू एक्सेप्ट नगरेर 200 300सम्म गर्दा पनि बाइकले एक्सेप्ट गर्दैन क्या, दिमाग खराब। अनि अब हामी त 3-4 जना भयो भने मात्र ट्याक्सीमा आउँथ्यो नि त, त्यत्रो गर्दाखेरि पनि कोही आएन। अनि त्यही भएर अब चाहिँ ट्याक्सी गर्नु पऱ्यो भने एउटाले फेरि क्यान्सल गर्छ, खोइ कता जान्छ, बल्ल तल्ल एउटा आयो। अब चाहिँ हामी घर जाँदैछौँ, पानी पनि एकदम पर्दैछ, देख्न सक्नुहुन्छ। त्यही भएर नि एक्सेप्ट नगरेर होला साथीहरू। केही छैन, अब घर जानुपर्ने चाहिँ एकदम थके लागिसक्यो, 9 बजिसक्यो, निन्द्रा लागिसक्यो। घर गएपछि देखाउँछु साथीहरू। साथीहरू फाइनली चाहिँ हामी घर आइपुग्यौँ। अनि हजुरहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि भ्लग चाहिँ यति नै साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ जरुर, ए सरी, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म यस्तै सुटिङको भिडियोहरू यताउति फन कन्टेन्टहरू लिएर आउनेछु। अनि गाइज फेरि पनि भन्छु कङ्ग्रेचुलेसन टु मी, because मेरो टिकटकमा चाहिँ 10K followers पुगेको छ। मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। म रिल्सहरू, डान्सहरू, भिडियोहरू राख्ने गर्छु। आइडी चाहिँ अन्सु परियार रहेको छ। त्यही हो साथीहरू, भेट्नेछ अर्को भिडियोमा। तबसम्म आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला। Bye bye, take care, good night, lots of love guys.